मलाई जे पायो त्यो भनेको मसँग भिडियो प्रुफ छ, मेरो फ्यामिलीले पनि हेरेको छ। मलाई भर्खरै डिएसपी अङ्कलले पनि कल गर्नुभएको छ, म फेरि केस हालिदिनु नपरोस् होइन। मलाई कोहीसँग केही दाजुनु पनि छैन, तपाईँको लाइफ देखेर आएको मलाई त्यही भएर के छ दिदी सन्चै हुनुहुन्छ?
बनाउनु ठिकै छ।
मैले कसैलाई केही पनि भनेको
सन्चै छ सन्चै छ।
मैले कसैलाई केही भनेको छैन भस्मासुरजी। उनले पनि निकालेकी थिइन् र मैले पनि आलु भन्छु भन्दा के निक्लेको मबाट होइन।
होइन होइन।
मैले पनि केही गलत
सिधै म केस हालिदिन सक्छु। रतनलाई नेपाल ल्याए जस्तो म ल्याउन पनि सक्छु। टिकटकमा पावर नहोला कि, तर रियल लाइफमा चाहिँ सक्दैन नि कसैले पनि। तपाईँको ब्रोडमा यत्तिकै तपाईँलाई देखेर आएको क्या तपाईँहरूलाई।
यस्तो छ कि अब चाहिँ फर you पेजमा कुदाउने हो भने तिमीले पनि आमाका गाडी छोडिछौ मलाई होइन, त्यो साँच्चीकै छ।
मलाई
तिमीले पनि आफ्नो तिमीलाई पनि गल्ती
थाहा छैन, मेरो ब्रोडमा आएर मलाई त्यो वर्ड युज गरेकोमा सर केही पनि थाहा छैन होइन। त्यस्तो वर्ड कसैको छोरीबेटीलाई पनि निकाल्नु हुँदैन। मैले एक शब्द गाली गरेको छैन, मान्छेको त्यहाँ रेकर्ड छ। मान्छेहरूले गाली त्यत्रो 2000 2500 भ्युज चाहिँ करा भन्दाखेरि पनि मैले एक शब्द पनि गाली गरेको छैन।
यस्तो हो कि तिमीले पनि आमाको गाली दिन्छौ, तर मसँग भिडियो छ,
थाहा छ के म कसैको प्लिज म कसैको कुरा सुन्न आएको होइन, म कोहीसँग बोलेको पनि छैन होइन। म बोलिरहेको छु, सुपरम्यानसँग बोलिरहेको छु।
मसँग प्रुफ छ सुपरम्यानजी, उनले गाली गरेको छैन बरु फलाना हो फलानाका छोरा भनेको रेकर्ड मसँग छ, मसँग पनि प्रुफ छ। हेर्नु, यदि प्रुफकै आधारमा जाने हो भने होइन, अन्य टिकटकको झगडा हो, टिकटकमा सामान्य
ल ल जाउँ न त, जाउँ न त।
दाइ
त्यही
चाहिँ न बोलचाल
दाइ
त टिकटक
हुन्छ।
दाइ, मिल्ने मिल्ने कुरा गरौँ न, मिल्ने कुरा चाहिँ गरौँ होइन।
मेरो ब्रोडमा आएर मलाई सरी भन्ने, अर्काको छोरी मान्छेलाई त्यत्रो गाली गर्न लाज शरम लाग्दैन तपाईँलाई
यस्तो यस्तो
मिस्टेक के भयो हो?
अलिकति?
मिस्टेक के भयो?
यस्तो यस्तो हो दाइ।
मिस्टेक के होइन, रातो पिरोले मलाई गिफ्ट गरिराख्नु भएको थियो, ऊ त्यतिकै मलाई गिफ्ट गर्यो भनेर अस्तिसम्म रातो पिरोले भोटिङ बिचरा ऊ मान्छे गिफ्टर पनि होइन क्या, ऊ त्यतिकै जिस्किन आएको, रमाइलो गर्न आएको हो क्या टिकटकमा।
हजुर हजुर।
ऊ गिफ्टर पनि होइन, ऊ त्यस्तो अरूको जस्तो कन्ट्रोभर्सी उसलाई चाहिँदा पनि चाहिँदैन। Is good friend क्या मेरो एकदम।
अस्ति भोटिङ गरेका थिए, मलाई त्यही कुरामा छिन्न, मलाई चाहिँ खिन्न लागेको थियो कि मेरो त बेइज्जती भयो नि त।
किन तपाईँले किन तपाईँ मेरो कोही हो र तपाईँलाई चित्त नबुझ्नु पर्ने भन्ने कि? तपाईँ त म एउटा बेस्ट फ्रेन्ड कोहीले हिँडेको होइन र? तपाईँको पनि घरमा फ्यामिली छ, तपाईँलाई 10 चोटि भन्नुपर्छ मैले एउटै कुरा। तपाईँ त मेरो साथी हो क्या, बुझ्नुभयो नि? तपाईँलाई दुःख पर्दा गाह्रो पर्दा टिकटकमा दुनियाँले तपाईँलाई कन्ट्रोभर्सी गर्दा तपाईँको त्यो बेला कहाँ गयो, तपाईँको दिमाग कहाँ गयो? त्यो बेला तपाईँलाई अरू आएको थियो भन्नुको लागि म गएको नि तपाईँलाई स्ट्यान्ड दिन? लाइफमा यसले मलाई ब्लक हान्यो रुँदै भन्दै बसेको होइन, म गएको होइन सबलाई अनब्लक गर भन्ने। तपाईँले भोलि मेरो लाइफमा आएर अहिले बेलुका या जहिले पनि हुन्छ, म अहिले नै अब भन्दिनँ, म त्यो अरू जस्तो केटी पनि होइन। मेरो ब्रोडमा आएर तपाईँले जतिसुकै गाली गरेको छ, नराम्रो यति नराम्रो वर्ड युज गरेको छ, मलाई सरी भन्नुपर्छ। नत्र यो कुराले मेरो फ्यामिली सहित टिकटकमा आउँछ होइन, फ्यामिली होइन अरू पनि आउँछन्।
अनि तिमीले पनि चाहिन पर मलाई त्यो गाली गरेको त्यो तिम्रो वर्ड के हो? त्यो तिमीले मलाई गाली गरेको होइन, त्यो फलानु जितको।
मलाई कसैले गिफ्ट गर, सुपरम्यान सुपरम्यान तपाईँलाई एउटा कुरा भन्छु ल।
एकछिन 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 है, एकछिन एकछिन दाइ, एकछिन ल दाइ, तपाईँले अब तपाईँको राय के छ? तपाईँ त्यो सरी सरी भन्नुहुन्न भन्ने मैले बुझेँ होइन? हो कि हो के यो क्लियर गरिदिनु न, भन्नुहुन्छ कि हुन्न?
होइन, मैले त सरी त भन्दिनँ। अब किन सरी भन्नु? उनले पहिले मुख छोडिछन्, मैले किन सरी भन्ने?
ठिकै छ, ठिकै छ बिउ। अब त्यस्तो छ दाइले अब सरी भन्नुभएको छैन, अब तिमी आफ्नै पाथवेमा जानु नि, के गर्ने हो?
होइन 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 होइन, सुपरम्यानज्यू, होइन होइन, मिस्टेक नराम्रो भनेको छ भने चाहिँ होइन, नराम्रो अब।
होइन, मलाई त्यो मलाई यति नराम्रो वर्ड युज गरेको छ त्यो टिकटकमा अहिले यति भाइरल भएको छ, किनकि जो मान्छेले मैले सपोर्ट गरेँ होइन, जो मान्छेलाई मैले यस्तो राम्रो मान्छे भने सपोर्ट गरेपछि
होइन, तिमीले भनेको छैन फलानाका छोरा भनेर भनेकी छैनौ तिमीले। फलानाको छोरा, मैले त भन्न चाहन्न शब्द, त्यो भिडियो मसँग छ सुपरम्यान।
के भन्नको छोरा भने एउटा त्यो मुजी भन्ने शब्दले के हुन्छ?
तिमीले भन्नु हो नि हामीले आमाको गाली दिन हो नि,
त्यो भनेको एउटा ब्रान्ड पनि छ, बुझ्यो नि?
त्यो होइन। त्यसभन्दा पहिला तिमीले चाहिने मबाट छुटेर गयो
कस्तो त्योभन्दा पहिले त अनि त्योभन्दा पहिलाको तपाईँ पनि त प्राइभेटमा बोलेको, तपाईँ अरूसँग प्राइभेटमा बोल्दाखेरि म तपाईँको कुराहरू छैन? तपाईँ सरी भन्नुभएको थिएन?
कुरा गरेको छु, मैले गाली दिएको छैन आमा बहिनीको, मैले गाली कहिले पनि दिएको छैन।
तपाईँले प्राइभेटमा सरी भन्नुभएको होइन? टिकटकमा मेरो बेइज्जत हुन्छ बिउ भनेर तपाईँले प्राइभेटमा आएर सरी भन्नुभएको छैन?
तर तिमीले आमाको गाली दिएको, मेरी आमाको गाली दिएको राणिया छोरा भनिएको अनि त्यसपछि अर्को
तपाईँको आमा कहिले गरे? कहिले आमा गाली? त्यो आमा गाली दिएपछि तपाईँले फोन गरेको होइन ट्रिपीलाई?
फर you page मसँग भिडियो छ, प्रुफ छ, मैले राखेँ।
तपाईँले ट्रिपीलाई फोन गरेको होइन? तपाईँको बुढीले तपाईँ आएको होइन? रेकर्ड सुनाइदिउँ अर्को फोनबाट। तपाईँको बुढीले तपाईँलाई के भनेको? तपाईँको फ्यामिली, मैले सुन्नु न, तपाईँको फ्यामिलीको मुख हेरेर मात्र चुप लाएर बसेको हो नि म, तपाईँको मुख हेरेर होइन नि। तपाईँको जस्तो तपाईँको सोझो बुढी छ नि त्यस्तो सोझो भएर बस्नु ल, बुझ्नुभयो नि?
अब
त्यो पनि छ मसँग। तपाईँले के भन्नुभएको थियो? ए रेकर्ड गर्छ यिनीहरूले भनेर तपाईँ बस्नु भएको थिएन
यस्तो हो बिउ, अब छोडिदेऊ, अब दाइको अब फ्यामिलीपट्टि नगरौँ होइन। अब यस्तो
होइन त?
फ्यामिलीपट्टि जाने अनि के के गर्ने दुनियाँभरि गर्ने होइन।
भस्मेश्वर के अरे सुपरम्यान, एउटा छोरी मान्छेलाई जो मान्छेले उसलाई साथी बनायो, जो मान्छेले उसलाई हरेक अनि ऊ मसँग जिस्किँदा उसको एज नहुने होइन, यदि मसँग ठ्याकठुक पर्दाखेरि उसले मलाई गाली गर्दा उसको एज हुने।
टिकटकका कुरा ल्याएर छोरी मान्छे तिमीलाई जिस्किनलाई छोरी मान्छे हुन्न, जिस्किन्छ छोरी मान्छे हुन्न तिमी होइन। अनि तिमी किन जिस्किएको त? तिमी किन जिस्किन्छौ? तिमी केटाकेटी हो, सानी बच्चा हो तिमी, तिमी किन जिस्किन्छौ मेचर मान्छेसित?
अब म सानी बच्चा नै हो, बच्चा नै हो। किन तपाईँको घरमा
तिमी मेचर मान्छे त्यो 22 वर्षको बच्चा
यस्तो दाइ,
तपाईँको बच्चा हुन्छ
हुन्छ।
बिउ दाइ यस्तो हो, यो झगडा गरेर यो सोलुसन हुँदैन होइन यहाँ।
भनेपछि म बच्चा हुँदिनँ?
अब मैले भन्न
मलाई भोलि सरी भन्नुपर्छ सुपरम्यान, आफै आफै विचार गर्नु र कस्तो नराम्रो वर्ड युज गरेको छ भन्ने के तपाईँलाई पनि पठाउलान् मान्छे, त्यस्तो वर्ड युज गर्ने होइन नि त।
मैले के नराम्रो आलु भन्छु भन्दा त्यो निक्लेको म तिमीले फलानु भने तिमीले भेगुता भने होइन, मैले चाहिँ जङ्गलको भालु भने के भने मैले?
अनि भ्यागुता भनेपछि, भ्यागुता भनेपछि के भ्यागुता तपाईँ हो? स्टिकर मान्छेहरूले पठाउनु पाउँदैन यो मान्छेहरूले भ्युवर्सले।
मैले पनि जनावरको नाम लिएँ, त्यहाँ के भयो त? जनावर भालु हुन्न, जङ्गलमा भालु हुन्न, जङ्गलमा भालुको नाम लिएको मैले, बाघ भालु
तपाईँ पनि त तपाईँ पनि त भ्यागुते हो नि त, होइन र?
हो। त्यही त मैले पनि मैले त्यही त भने जङ्गलको भालु,
अनि भ्यागुते भन्दैमा मान्छेले भ्यागुते भन्दैमा कि भ्यागुते भनेको तपाईँ नै
यस्तो यस्तो
जङ्गलको नाम लिएको मैले, जनावरको नाम लिएको मैले, तिमीलाई अरू केही भनेर मैले?
हुन्छ? तपाईँको नाम भ्यागुते हुन्छ अनि तपाईँले एक्सेप्ट गर्ने। अनि प्राणीहरूको नाम त जे पनि हुन्छ नि, सबै कुरा भ्यागुते भनेर एक्सेप्ट गर्ने।
अनि त्यो प्राणीको नाम मैले पनि त त्यही लिएको, तिमीले गलत किन सोच्यौ त त्यसको बारेमा? फेरि मैले पनि त त्यही जनावरको नाम लिएको।
तपाईँले मलाई सरी भन्नुपर्छ, नत्र भने टिकटकबाट फर्स्ट केस लाग्नेछ, सिधै भनिदिएको।
गर गर, जे जे जानी छौ तिमीले गर, म भोग्न तयार छु, बुझ्यौ? जाऊ गर, मलाई धम्की नदेऊ।
होइन होइन दाइ, यो च्यालेन्जवाला कुरा नगर्नुहोस् होइन, यो कुरा मिल्नेवाला काम गर्नुपर्छ
होइन, च्यालेन्ज लाइफमा अहिले फोन आउँछ,
होइन, म भोग्न तयार छु क्या भस्मासुरजी, गर्न भन्नुहोस् न, म आउँछु,
दाइ।
भस्मासुरजी, भस्मासुरजी एकछिन चुप लाग्नु ल।
नेपाल आउँछु म। होइन, तिनका पनि त रेकर्ड होलान्, आजसम्म तिनले गाली दिएका सबै खोतल्ने होलान्, हाम्रा पनि मान्छे होलान् होइन, हाम्रा पनि त मान्छे आउलान् र निकाल्न हामीलाई होइन, हाम्रा पनि त मान्छे अगाडि आउलान् के तिनका बा मात्रै डिएसपी छन्, हाम्रा मान्छे छैनन्?
रेकर्ड लिएर आउनु। अर्काको छोरीलाई अनि मलाई युज गरे, बिउले मलाई युज गरेको छ, बिउले मलाई युज गरेको छ भन्ने जुन वर्ड छ नि, त्यो वर्डलाई नि तपाईँको खपक्कै तपाईँको मुखभित्रै छिराइदिन्छु म, बुझ्नुभयो नि?
के हाम्रा चाहिन्न पर हाम्रा त्यो राजनीतिमा मान्छे छैनन्, हाम्रा चाहिन्न पर कोही समाजमा मान्छे छैनन्, हाम्रा पनि त आउलान् कर अगाडि मान्छेहरू।
कसरी समाजमा मान्छे ट्रोल बनाउने मान्छे मात्रै छन् तपाईँको समाजमा, बुझ्नुभयो नि?
अब त्यो हेरिन्छ को कसले टोल बनाउने रहेछन्, कसले के गर्ने रहेछन्, त्यति बेला थाहा पाउँछौ बल्ल।
तपाईँलाई पहिल्यै भनेको यो कुरा मैले, अलिकति दिमाग राख्नु। तपाईँ भनेको 3 करोड जनताको ट्रोल हो, बुझ्नुभयो?
यस्तो हो बिउ,
3 करोड जनताको
ल कसरी
त्यसरी अब त्यसरी कुरा यहाँ सुन,
ट्रोल हो तपाईँ भनेको।
कसरी भन्छन्, ल हेर्नु कति अपमान गर्छिन् भस्मासुर, देख्नुभयो अहिले?
भनेको अपमान अहिले अब अति नै भयो गरेको, अहिले भनेको यो मैले के गर्नुहुन्छ?
त्यसरी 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 भन्नु
तपाईँ अर्काको छोरीलाई चरित्र हत्या गर्ने? तपाईँलाई अधिकार कसले दियो?
तिमीले चरित्र हत्या गरेकी छैनौ, तिमीले चरित्र हत्या गरेकी छैनौ अरूलाई।
के जापानमा के एउटा भ्यागुतो मात्रै भाइरल हुन्छ? नाम के भ्यागुतो तपाईँको मात्रै हुन्छ,
होइन होइन सुन्नु सुप्रमेनज्यू, बोलाउँ अब म बोलाउँ।
बोल न, बोल बोल।
होइन यसो हो क्या, यसलाई यसो सुन्नु न बिउजी, सुन्नु न अनि मालदाई, यसलाई चाहिँ मिल्ने कुरा गर्नुहुन्छ।
अर्को हुँदैन? अर्को छोरा जे पाए त्यही भन्ने?
तपाईँ यस्तै कुरा गऱ्यो भने त कहाँ मिल्छ, झन् अगाडि बढ्ने कुनै फाइदा छैन नि, होइन र?
अनि एटिट्युड कति हो कि
यहाँ सुन भस्मासुरजी, दाइले सरी नभन्ने अरे, दाइले अब बोलिसक्नुभयो।
होइन दाइलाई एक कुरा, दाइ सरी भन्ने कि नभन्ने त्यो कुराको, त्यो कुराको लागि मात्रै, अरू कुराको लागि होइन।
अब
अगर तपाईँलाई यस्तो लाग्छ तपाईँको मनमा चाहिँ होइन गल्ती भनेकै हो मैले भने जस्तो लाग्छ भने है
होइन कि बस्नु चाहिँ अलिकति मान्छेमा म्यानर भन्ने चिज हुन्छ कि यो मान्छेले मलाई कुनै बेला मेरो साथी थियो कति राम्रो भनेको सबै जिस्किन्छ, यो पनि त जिस्केला, म पनि जिस्किन्छु, कस्तो नसोचेको कि दिमागमा हुन्छ नि अलिकति कुराहरू
दाइ के भन्नुहुन्छ?
सोच्नुपर्छ नि मान्छेले, सोच्नुपर्छ कि अलिकति म्याच्योर मान्छे भयो।
किन यो कुरा चाहिँ यहीँ सक्नु पऱ्यो, किनभने फ्यामिली त तपाईँ सुन्नुहोस्, हिजो तक थियो इन्टरनेसनल थियो, अनि अस्ति तक त अझै टाढा थियो, अब आज तक तपाईँको घर तक पुगिसकेको छ।
यस्तै यस्तो
त्यस कारणले चाहिँ यो कुरा चाहिँ यहीँ सल्भ गर्न ठिक या अगाडि बढ्न ठिक, त्यो हो मैले बुझेको। खास गरेर के भन्नुहुन्छ सुब्रमण्यज्यू?
यस्तो हो। अब दाइलाई अब आफूलाई अब बिउले भनेको छ, बिउले अब दाइलाई गाली गर्नुभयो, अब दाइले भन्नुहुन्छ त्यो कुरा सुन्नुपर्छ दुवै पार्टीको होइन।
त्यस्तो हो क्या सुपरम्यान, पुरानो भिडियोको कुरा ल्याउने होइन क्या, पुरानो भिडियोको कुरा हामीहरूको उहाँको फ्यामिली अनि म अर्को फोनमा थिएँ, ट्रिपी अर्को फोनमा थिएँ। सुन्नु है, हामीले कलमा कन्ट्याक्ट गरेको, मसँग रेकर्ड पनि छ, म झुट बोल्दिनँ।
अनि तिमीले फ्यामिलीका कुरा नगर है अहिले, अहिलेका कुरा गर बस, फ्यामिलीका कुरा नगर।
म हो त्यही। अनि तपाईँले त्यो कुरा किन निकालेको त? पुरानो कुरा किन निकालेको त?
खालि फ्यामिलीका कुरा गर्छौ, जहाँ पनि जे पनि बोल्न जानी छौ तिमी।
अहिले मैले गाली गरेको छु? अहिले मैले मुख छाडेको छु? अहिले मैले तपाईँलाई मुख छाडेको छु? मसँग पनि लाइभमा रेकर्ड हुन्छ, मसँग पनि रेकर्ड छ लाइभमा। अहिले मैले तपाईँलाई मुख छाडेको छु? ल भन्नु, आज मैले तपाईँलाई मुख छाडेको थिएँ?
मैले छाडेको छु अहिले। अहिले मैले पहिला त तिमीले त्यो फलानु किन जो चिडाउने नाम छ मेरो यता सुन, जो मेरो चिडाउने नाम छ त्यो किन भन्यौ तिमीले?
ल झुट न, यत्रो मान्छेको अगाडि झुट नबोलेर भन्नु। तपाईँको नाम हो, तपाईँले त्यो नाम एक्सेप्ट गर्ने होइन क्या कहिले पनि आफूलाई, त्यही भएर तपाईँलाई ट्रिपल गर्छ अरूले।
चिडाउने किन भन्ने तिमीले? फेरि मलाई पिर पर्छ नि त त्यो नामले किन भन्ने तिमीले भनेर हुन्छ र? त्यो सैकडौँ मान्छेले त्यो चिडाउने नाम गरेका छन् नि, तिमीले होसमै आएर बेइज्जती गर्ने, मेरो होसमै आएर गर्न पाइएन नि त। तिमीले कमेन्टमा कुदाउने छुट्टै हुन्छ, होसमै आएर भन्न पाइएन, त्यो पनि चरित्र हत्या हुन्छ भन्ने हो।
ल ल सुन्नु, तपाईँले त्यो ल सुन्नु एउटा कुरा, तपाईँले त्यो भ्यागुतो भन्नेको जुन नाम छ नि, तपाईँले त्यो म हो अबदेखि कसैले नभन मलाई मन दुख्छ भनेपछि म सरी भन्छु। ल भन्नु, म भ्यागुते हो, मलाई त्यो भने पनि मलाई मन दुख्छ भन्नु, म सरी भनिदिन्छु। ल म भर्खर सरी भन्नु, तपाईँ त्यो हो भने म सरी भनिदिन्छु तपाईँलाई। ल भन्नु, ल भन्नु, पब्लिकमा एक्सेप्ट गर्नु, म सरी भन्छु।
त्यो होइन, तर चिडाउने नाम त भनेका छन् नि त मान्छेले, कसैको नाम किन?
अनि हो होइन भन्ने इस्यु किन होइन भने अर्काको छोरीलाई किन गाली गरेको, अर्काको छोरीलाई किन गाली गरेको?
अनि मैले त्यो जङ्गलको त्यो जनावरको नाम लिएको तिमी त्यो हौ र होइन? मैले पनि त्यो जङ्गलको जनावरको नाम लिएको यदि तिमीलाई त्यस्तो लागेको छ भने
अनि हो तपाईँले आफूले हो, तपाईँलाई स्टिकर हो नि त। मैले तपाईँलाई अहिले भनेको, तपाईँ र म डे वानदेखि जोडेको दिनमा तपाईँलाई मैले के भनेको, माया चाहिँ टिकटकमा अनेक थरीको मान्छे हुन्छ, भ्युवर्सले गर्दा नि रमाइलो हुन्छ। हरेक मेरो ब्रोडमा आउने, यसलाई ब्लक गर भन्ने, यसलाई तपाईँको ब्रोडमा मैले कहिले कसैलाई ब्लक गरेको छु? कहिले कसैलाई केही भनेको छु? बरु आएको मेम्बर थपिदिएको होला बरु आएको सबैजना आएर हेल्प गरिदेऊ, किन मान्छेलाई सताउँछ भनिदिएको होला। तपाईँ भन्नु न, म भ्यागुते हो, म त्यस्तो नभन भने कसैले भन्दैन। ल तपाईँलाई म सरी भनिदिन्छु, म कसम क्यामेरामा आएर खुट्टामा ढोकेर सरी भनिदिन्छु, म भ्यागुते हो भनेर भन्नु हो तपाईँ।
के तिमी मैले भने अब तिमी हौ, मैले जो चिज भने त त्यो तिमी हौ र होइनौ नि त। मैले पनि त एउटा जनावरको नाम लिएको नि त।
त्यो हो कि होइन भन्ने कुरा तपाईँले सरी नभनेपछि थाहा हुन्छ। अटेर भएर नबस्नु नि, फेरि हेरिराख्नु नि, अटेर भएर बस्दै नबस्नु। यो पब्लिकमा आएको कुरा हो, तपाईँले म प्राइभेटमा बोलेको कुरा होइन नि फेरि।
जे जे गर्न मन छ गर कि मलाई नधम्क्याउ। म आधा उमेर खाइसकेको मान्छे हुँ, मलाई जे पर्छ म त्यही चाहिन्न पर्यो झेल्न तयार छु।
ल ठिकै छ।
हुन्छ, आधा उमेर जेलमै कटाउनु।
जाऊ गर, जे गर्ने गर।
अब
होइन होइन दाइ,
होइन होइन, भस्मासुरजी छोडिदिनु, दाइले त्यति भनिसक्यो भन्नुहुन्न अरे, छोडिदिनु क्या तपाईँ, बिचमा ल्याङ ल्याङ गरेर कामै छैन।
होइन उहाँलाई सरी भन्नु भनेको होइन कि कुनै वर्डको लागि तपाईँलाई यस्तो लाग्छ कि होइन, कुनै वर्ड खराब भयो कि मबाट जस्तो लाग्छ भने।
अँ अब दाइले भनिरहनु भएको छ, दाइले बिउले भनिरहेछ, बिउले अब त्यो
अब मैले आलु भन्दाखेरि तँ निक्लो भनेको छु मैले होइन, आलु भन्छु भन्दा चाहिँ लटपटार तँ निक्लो त्यही त भनिराखेको छु मैले, अरू के भन्नु?
ए ओके ओके ओके। ए
फेरि बोल्ने जान बुझेर भनेको होइन, त्यो उनले भन्यो नि
मैले पनि भ्यान्टा भन्दाखेरि भ्यागुते निस्केको।
बराबर भएछ त, अनि अब मिलेर जाने त भइहाल्यो त
हो त्यही त नि, त्यो बराबर त भयो
किन बराबर
होइन?
त्यो बराबर त भयो पर फेरि होइन।
हुन्छ? कसरी बराबर हुन्छ? तपाईँले एक्सेप्ट गर्नु पर्यो नि त म भ्यागुते हो भनेर। अनि म तपाईँलाई म कसम यत्रो पब्लिकको अगाडि आएर म तपाईँलाई म कसम भनेको क्यामेरामा आएर म हात जोडेर सरी भन्छु।
अरे शिव के हो यस्तो चाहिँ?
तपाईँले भन्नु म भ्यागुते हो भनेर भन्नु त, ल भन्नु।
के मैले भनेर तिमीलाई आलु के जाति भने त तिमी हुन्थ्यौ र हुन्नौ नि त।
अब भन्नु न, म भ्यागु त्यो कुरा नगर्नु भन्दैछु, मेरो यहाँबाट फोन गरिरहेको छु नि घर, मैले भनिरहेको छु नि फेरि तपाईँ जापानमा बस्दा सेफ फिल गर्ने काम नगर्ने, मैले राम्रोसँग भनिरहेको छु। फ्यामिली नेपाल आउनु नपरोस् नि फेरि, मलाई एकदम ट्रिगर भएको छ यो ओभरले गर्दाखेरि,
तिमीले नधम्काउ कि मलाई, तिमीले जे गर्न सक्छौ गर त भनेर मैले छुट गरिदिएँ, म तयार छु सजाय बोक्न, गर जाऊ,
जानु नपरोस् नि फेरि, मैले भनिरहेको छु नि। म अपलोड
ल बिउ,
गर गर, तिम्रो
गरिदिउँ?
ल बिउ बिउ
तिम्रो तिम्रो औकातले भेटेसम्म जे गर्न मन छ गर जाऊ।
औकात त देखिसक्यो नि कसको कति
यता सुन न,
मलाई चाहिँ नपर नधम्काउ है, म धम्काउने, म
औकात हो भनेर।
बिउ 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 दाइ एकछिन चुप लाग्नु त,
टिकटकमा भाइरल भएको कसैले डराउनको लागि होइन, म टिकटकमा
हुन्छ भाइरल
दाइ दाइ
भाइरल भएको।
कसले गरेको? यही भ्युवर्सले भाइरल गरेको, यही भ्युवर्स नभए कसले भाइरल
दाइ एकछिन
ठिकै छ नि त, म
गर्थ्यो?
चुप लाग्नु,
सजाय भोग्न तयार छु, जाऊ केस हाल के, हाल
यहाँ सुन्नु दाइ,
हाल्छु नि हेरेर, सरी
केस हाल।
यहाँ सुन, यहाँ सुन, ल ल ल दाइले भन्नुहुन्न अरे, तिमी गएर अब जे
भनेन भने हाल्छु। हजुर
मैले भन्दिनँ जाऊ, जे गर्न मन छ तिमीले वकिल लगाऊ, केस लगाऊ, तिमीलाई चाहिँ के के छन्
गर्नु मन।
ल, मैले यो तपाईँले भन्दिनँ, एउटा सरी भन्ने कुरा भन्दिनँ, यो पनि रेकर्ड गरेको छु मैले।
लगाऊ, सबै लगाऊ, जाऊ।
फर्स्टमा कन्भिन्स गरेको राम्रोसँग।
मैले भन्दिनँ तिमीलाई, किनकि तिमीले पनि सरी भन्नुपर्छ, तिमीले पनि धेरैचोटि अपमान गरिछौ, धेरैचोटि बदनाम गरिछौ, धेरैचोटि इन्सल्ट गरिछौ तिमीले।
धेरैचोटि अपमान गरेको छु, त्यही त धेरैचोटि अपमान गरेको छु। यो गर्दैन थियो, के अपमान गरेँ? तपाईँलाई सपोर्ट गर्नु, तपाईँलाई यो गर्नु त्यो गर्नु भनेको अपमान हो? कसैले कसैलाई सपोर्ट गर्छ, कसैको साथ दिन्छ भनेर कति सपोर्ट गर्नुभयो?
सपोर्ट हामीले पनि गरे हौँ, तिमीलाई हरेक जग्गा सपोर्ट गरे हौँ। अस्तिको तिम्रो गेममा पनि कति मान्छेलाई live share गरेको मैले, ऊ
राइट now हानिदिन्छु म।
यस्तो हो दाइ,
कति सपोर्ट
भस्मासुरलाई थाहा,
यो अब
गर्नुभयो?
भस्मासुरलाई यहाँसम्म भनेको मैले, भस्मासुरजी
ल्याङ ल्याङ गरेर कामै छैन क्या।
कति सपोर्ट गरेँ?
लाइन हानिदिनुहोस्, म हो भस्मासुरजी भन्नुहोस्, यो कुरा मैले भनेको कुरा भन्नुहोस्,
हेलो, कसलाई
ए होइन दाइले भन्दै
लाइन हानिदिनुहोस् भनेको कि होइन ल भन्नुहोस्
किन भन्नु पर्यो त? किन भन्नु पर्यो भस्मासुर गएर लाइन हानिदिनु भने किन भन्नु पर्यो?
हो हो, होइन होइन होइन, उहाँले भन्नुभएको हो,
मैले जब कि
त।
हामी आउँदा आउँदै
मैले भनेको ल सुन,
भस्मासुर मेरो,
ढिलो भइसकेको थियो।
हामीले सपोर्ट गरेका छैनौँ।
जब कि तपाईँले कति तपाईँले
हो
भस्मासुरलाई मैले लाइन हान्न भनेको तपाईँलाई मिल्छ भने लाइन हान्नु, म पछि तपाईँलाई फर्काउँछु भनेको त्यहाँसम्म भनेको।
भन्दा मैले बढी गरेको सपोर्ट कुरा गर्छ? सपोर्ट कुरा गर्छ? अर्काले मलाई गिफ्ट हान्दाखेरि त ऊ दुनियाँसँग बाँचेर बस्ने मान्छे सपोर्ट कुरा गर्न आउने किन भनेको त? भस्मासुरले उल्टो मलाई आएर बिउ मलाई लाइफ सेयर गर्दा भन्दाखेरि चाहिँ मैले दुईवटा फोन हानेको मान्छे हो।
त तिमीलाई मैले सपोर्ट गर्न भनेको थिएँ, फेरि तिमीले किन गरेको त सपोर्ट मलाई?
मैले लाइफ सेयर गरेँ भस्मासुर तपाईँलाई, अनि किन भन्नु पर्यो मेरो बारेमा अरूलाई?
गरेन गरेन गर्दैन उसले, बिउले कहिले पनि लाइभ सेयर गर्दैन नि, कहिले पनि गर्दैन, गर्दैन
मैले कहिले उसले मलाई भन्नु चाहिँ बिउ यो गेम पछि तिमी मलाई लाइफ सेयर गर होइन, म रिचार्ज मैले रिचार्ज गरेर आए पनि मैले लाइफ कहिले पनि सेयर गर्दिनँ।
गरेन,
ऊ मसँग सुपरम्यान छ, म लाइफमा सेयर गर्दिनँ।
गर्दै गर्दैन हो।
किन गर्नु?
यस्तो यस्तो
म आफै सक्षम छु क्या, म आफै कोही आउँछ
टिकटक यता सुन बिउ, मैले के भन्छु नि सुन,
यस्तो
खोजीले हान्छ।
ठन्डा दिमाग गर सुन।
यस्तो दाइ, यो कुरा यसरी फाइनल गर्नु होइन ल।
टिकटकको कुरालाई टिकटकमै मेटाउन पर्छ होइन, धेरै चाहिन्न पर्यो, तिमीले पनि जिस्किने बेला जिस्किने होइन, अन यति रिस उठे चाहिन्न पर्यो, यो गर्छु त्यो गर्छु भन्ने धम्काउने होइन।
जिस्कुने बेला कि मेरो पोइ भनेको थिएँ र मैले तपाईँलाई भनेको थिएन नि त होइन र? म त मेरो साथीको पोइले बोलिरहेको थिएँ।
त्यस्तो गर्ने मान्छेले टिकटकै चलाउन हुन्न। हेर टिकटकमा आएर आफूले पनि गाली गलोज गर्ने अनि अरूले गाली गरे यत्तिकै भन्दै भन्दैमा चाहिन्न पर्यो, मेरो इज्जत गयो मेरो मान गयो भन्ने होइन। आजसम्म कतिजनाले तिमीलाई मुख छोडे आन्, तिमीले कतिजनालाई छोडिछौ भन त।
त्यो कतिजनालाई छोडेको यो कुरा नगर्नु क्या।
फेरि
तपाईँ पासपोर्ट तपाईँ किन गर्नुहुन्छ? म अहिले चाहे पनि छोडिदिन्छु, तपाईँ पासपोर्ट कुरा किन गर्नुहुन्छ? तपाईँसँग पासपोर्ट कुरा होइन, भर्खरको राइट now कुरा भइरहेछ यहाँ, सुन्नु भएन? पासपोर्ट कुरा गरेकै छैन नि।
आफू जिस्किने बेला जिस्किने, अन यति रिस उठे चाहिन्न पर्यो, अर्कालाई सोरी बोलाउने, अर्कालाई माफी मगाउने
जिस्किने कि मेरो पोयो भनेर जिस्किएको थिएँ म, मलाई पनि थाहा थिएन अर्काको पोयो भन्ने कुरा त।
होइन। आफूले चाहे जे पनि गर्ने जसो पनि गर्ने होइन, एक खुट्टो निचालेर नाच्छ अरे, कसरी के गर्छ अरे।
जिस्किने बेला कि मेरो पोयो भनेर सुन्नु, जिस्किने बेला कि तपाईँ मेरो पोयो भनेर जिस्केको थिएँ मैले तपाईँसँग? भन्नु त, मैले तपाईँलाई मेरो पोयो भनेर जिस्केको थिएँ कि एउटा साथी हो, राम्रो हो, टिकटकको एउटा कन्टेन्ट बनाएको भनेको थिएँ।
दाइ यति कुरा गरौँ क्या, धेरै लामो, जति लामो कुरा गऱ्यो त्यति लामो हुन्छ होइन।
अब के गर्नुपर्छ भन्नुहोस् त। अब उसले पनि चाहिँ ऊ भनौँ, मैले पनि आलु भन्छु भन्दा त्यो निक्लो, एउटा जनावरको नाम निक्लो होइन।
म रेकर्ड नै हालिदिन्छु क्या, मैले केही भनेकै छैन भनेको।
अब यसमा के गर्ने ल भन्नुहोस् त भस्मासुरजी, तपाईँले भन्नुहोस् त के गर्ने ल।
दाइ यसो हामीले तपाईँलाई चाहिँ घोप्ट्याउनु खोजेको होइन, हामीले तपाईँलाई सरी भन्नुहोस् भन्न खोजेको होइन। हामीले चाहिँ अगर तपाईँबाट मिस्टेक भएको जस्तो लाग्छ भने तपाईँले सरी भन्ने हो, जबरजस्ती होइन, होइन? उसले चाहिँ बिउले त भनेकै छ भने अगर उहाँले भन्नुहुन्छ भने चाहिँ म पनि भन्छु भनेकै छ, होइन र? दुईतिरको कुरो छ, दुइटैकै मिस्टेक छ भनेपछि तपाईँहरूले दुईजना मिल्नुपर्ने हो, होइन र?
तिमीले पनि सरी भन्छौ भने मैले भन्छु है, फेरि तिमीले पनि भन्नुपर्छ, तर तिमीले
यसो
ल प्लिज म भनिदिन्छु ल एउटा कुरा है बिउ, सुन
पनि
म
अँ
त बहिनी, सुन, दुईजनाको कुरा मैले सुनेको छु होइन।
दिदी
सुन, दाइबाट पनि मिस्टेक भएको छ, तिमीबाट पनि मिस्टेक भएको छ, दुईजनाले हेर पब्लिकमा दुईजनामै सरी भन न, सकिहाल्यो। यो भनेको रमाइलो गर्ने ठाउँ हो यार।
अँ
तिमीहरू कस्तो इन्टरटेनमेन्ट दिन्छ, सबैजना इन्टरटेनमेन्ट त सुन्न आउने हो यहाँ।
हो नि।
सबैले रियालिटीमा कसले माया गर्छ, एक अर्कामा कसैले कसैलाई पनि गर्दैन क्या होइन। यो भनेको इन्टरटेनमेन्ट गर्ने ठाउँ हो। एक ल अब तिमीलाई पनि
ए दिदी, अब म त्यस्तो वर्ड युज गरेँ भने मैले सरी भन्ने भनेको तपाईँले?
होइन होइन, मैले भनेको अब मालदाईबाट सरी भयो भने मालदाईले सरी भन्ने, तिमीबाट सरी भयो भने तिमीले सरी भन्ने हो क्या।
सुरजको आइडी कता देखिँदैन।
त दुईजनाले सरी भन्दा के भयो त? एकछिन सरी भनिदिँदाखेरि केही पनि हुँदैन नि बेबी।
मैले अझ मन दुखाएँ, मन दुख्छ भनेर मैले अझ अरूले गाली गरेको
अँ
तर यता हेर बिउ, त्यो तिमी होइन, एज सानो छ, माइला भन्दा धेरै सानो हो तिमी होइन।
मान्छेलाई पनि कल गरेर मैले चाहिँ सरी भन्नु लगाउनु
अनि माइला दाइले पनि एउटा
यस्तो हो क्या दिदी, म झुक्दैमा केही पनि हुँदैन क्या, तर जुन वर्ड फर्स्टमा त उसले सरी भन्नु पऱ्यो नि त मलाई, जुन वर्ड किन निकालेको त्यो वर्ड होइन? म पनि त भन्छु होला मैले गरेको कुरामा।
ल ल मालदा हेर्नु, यो पब्लिकमा लाने पनि होइन, फ्यामिलीमा लाने पनि होइन। तपाईँ बिउ अब मबाट मिस्टेक भयो सरी भन्नु, बिउले पनि ल अब सरी भयो भन्यो दोस्ती गर्नु क्या, यहीँ सकाइदिनु क्या।
यस्तो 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 हो दाइ, अब तपाईँलाई कसैको जोर जबरजस्ती छैन होइन, तपाईँलाई आफूलाई मन लाग्छ भन्नु, बिउले पनि भन्छु भनिरहेछ होइन, तर डराएर डराएर भनेको चाहिँ होइन, तपाईँलाई आफ्नो मनले भन्नु है।
अन्त
होइन डराएर होइन, तर चाहिँ ठिक छ बिउले पनि भन्छन् भने मैले पनि अब केही वर्ड अब यस्तो भन्छु भन्दा उस्तो निक्ल्यो होला होइन,
डल्ली।
अब आइन्दादेखि दुईजना त्यसरी एक अर्कामा भेट खोलाखोल नगर्नु।
त्यसमा मैले पनि भन्छु बिउले पनि भन्नु पर्यो है, तर मैले भनिसकेपछि फेरि मलाई मात्रै गल्ती नदोष नगर
भोलि पर्सिबाट तपाईँहरू फेरि गेम खेल्छ, फेरि इन्जोय गर्छ, फेरि एक हप्तापछि फेरि उ गर्छ, होइन र?
गेम खेल्छ, गेम खेल्नै पर्छ, यो टिकटक हो, यहाँ कोसँग सबैसँग दोस्ती गरेर बस्नुपर्छ।
यस्तो हो दाइ, यस्तो तपाईँलाई यस्तो बार बार तपाईँलाई लाग्छ भने नखेल्नु क्या, सिद्धिहाल्यो त कन्ट्रोभर्सी नै हुँदैन त्यसपछि।
होइन, नखेलौँला ठिकै छ अब चाहिँ होइन, तर चाहिँ बादमा झगडा गर्न पर्यो, अब बार बार झगडा हुन्छ भन्ने त किनकि बार
कि त अब अस्ति भर्खर एउटा कुरा मिल्यो, फेरि अहिले आयो यस्तो भयो।
अस्ति उहाँ सुगर ड्याडी आएर मिलाउनु भएको हो यही कुरो, होइन र दाइ?
बार यस्तो
ल भन्नु त।
होइन, ऊ त हेन्सीतिरको कुरो हो त्यो त।
होइन, सुगर ड्याडीले मिलाउनु भएको क्या यो बिउ र तपाईँहरूको चाहिँ एकपल्ट झगडा भएको।
मलाई कोहीसँग गेम खेल्ने इन्ट्रेस्ट पनि छैन, मैले अलरेडी ब्लक पनि गरिदिइसकेको छु होइन, मेरो अकाउन्टबाट मेरो फ्यामिलीले नै ब्लक गरिदिनु भएको छ। अनि एउटा अर्को कुरा के अरे बार बार झगडा हुन्छ भन्नुभयो नि सुपरम्यान, त्यो मैले गर्दा झगडा भएको होइन, म कोहीसँग बोल्दाखेरि उसलाई इस्यु हुने होइन, मेरो एकदम म एजको म्याटर गर्दिनँ, जतिसुकै एजको 70 होस् या 70 100 वर्षकै किन, जो मान्छे जति वर्षको भए पनि एउटा बेस्ट फ्रेन्ड जो।
उम्, उम्।